सच्चरित्र नेपाली नेपाली अनुवादक विनोद प्रसाद धिताल। अध्याय 36। आश्चर्यजनक कथाहरू। 1। गोवाका दुई सज्जन। 2। श्रीमती औरङ्गाबादकर। यो अध्यायमा गोवाका दुई महानुभाव र श्रीमती औरङ्गाबादकरका अद्भुत कथाहरूको वर्णन छ। गोवाका दुई महानुभाव। एक समय गोवाबाट दुई महानुभाव श्री साई बाबाको दर्शनको लागि शिरडी आए। उनीहरूले आएर उहाँलाई नमस्कार गरे। हुन त उनीहरू दुईटै एकैसाथ आएका थिए, तापनि बाबाले भने केवल एउटै व्यक्तिसँग 15 रुपियाँ दक्षिणा माग्नुभयो, जो उनले आदर साथ दिए। अर्को व्यक्तिले पनि उहाँलाई खुसी साथ 35 रुपियाँ दक्षिणा दिन लाग्दा उहाँले उनको दक्षिणा लिन अस्वीकार गर्नुभयो। मानिसहरूलाई बडो आश्चर्य लाग्यो। त्यो बेला सामा पनि त्यहीँ उपस्थित थिए। उनले भने, देवा, यो के हो? उहाँहरू दुईजना एक साथ नै आउनुभएको हो। उहाँहरूमध्ये एकजनाको दक्षिणा भने हजुरले स्वीकार गर्नुभयो, अर्कोले आफ्नो इच्छाले चढाउन लागेको भने अस्वीकार गर्दै हुनुहुन्छ। यो भेद किन? अनि बाबाले जवाब दिनुभयो, सामा, तिमी नादान छौ। म कसैबाट कहिल्यै केही लिन्न। यो त मस्जिदमाई नै आफ्नो ऋण माग्छिन् र यसैले दिनेले आफ्नो ऋण चुक्ति गरेर मुक्त हुन जान्छ। के मेरो कुनै घर, सम्पत्ति या बालबच्चा छन् र जसको निमित्त मलाई चिन्ता होस्? मलाई त कुनै वस्तुको आवश्यकता छैन। म त सधैँ स्वतन्त्र छु। ऋण, शत्रुता तथा हत्या यी सबैको प्रायश्चित अवश्य गर्नुपर्छ र यिनबाट कुनै प्रकारले पनि छुटकारा पाउने सम्भव हुँदैन। अनि बाबाले आफ्नो विशेष तरिकाले नै यस किसिमले भन्न लाग्नुभयो, आफ्नो जीवनको पूर्वार्ध पहिलो आधामा यी महाशय गरिब थिए। यिनीले ईश्वरसँग यदि मलाई नोकरी मिल्यो भने एक महिनाको तलब अर्पण गर्नेछु भन्ने प्रतिज्ञा गरेका थिए। यिनीलाई महिनाको 15 रुपियाँ तलब भएको एउटा नोकरी मिल्यो। अनि पछि उत्तरोत्तर उन्नति हुँदा हुँदा 30, 60, 100, 200 र अन्तमा 700 रुपियाँसम्मको महिनावारी तलब हुन गयो। तर ऐश्वर्य पाएर यिनले आफ्नो वचन भुले र त्यसलाई पुरा गर्न सकेनन्। अब आफ्नो शुभ कर्मका नै प्रभावले यिनलाई यहाँसम्म आइपुग्ने सौभाग्य प्राप्त भएको छ। यसै कारण मैले यिनीसँग केवल 15 रुपियाँ मात्र दक्षिणा मागे, जो यिनको पहिलो महिनाको तलब थियो। अर्को कथा। समुद्रको किनारामा घुम्दा घुम्दै म एउटा भव्य महलमा पुगे र त्यसको दलानमा विश्राम गर्न लागे। त्यो महलको ब्राह्मण स्वामीले मेरो यथोचित स्वागत गरी मलाई धेरै असल स्वादिष्ट पदार्थ खान दिए। भोजनपछि उसले मलाई आलमारीको दराजको नजिकै एउटा सफा ठाउँमा सुत्न भने र म त्यहीँ सुते। अनि म मस्त निन्द्रामा परेको बेलामा त्यो व्यक्तिले ढुङ्गा उप्काएर गारोमा प्वाल पार्यो र त्यसैबाट भित्र पसेर त्यसले मेरो रुपैयाँ चोर्यो। निन्द्राबाट उठेपछि मैले मेरो 30,000 रुपियाँ चोरेर लगेको थाहा पाएँ। म ठुलो आपतमा परेर दुखित भएर रोएरै बसेँ। खालि नोट मात्र चोरिएको थियो, त्यसैले यो काम त्यही बाहुन सिवाय अरू कसैको होइन भन्ने विचार गरे। मलाई खान पिउन केही पनि मन लागेन र म लामो समयसम्म दलानमा नै बसी चोरीको दुःख मनाइरहेँ। यस्तो प्रकारले 15 दिन बितेपछि बाटोबाट जान लागेका एउटा फकीरले मलाई दुःखबाट विह्वल भएको देखेर रोएको कारण सोधे। मैले उनीलाई सबै कुरा सुनाएँ। उनले मलाई यदि तिमीले मैले दिएको आदेश बमोजिम आचरण गर्यौ भने तिम्रो चोरिएको धन फिर्ता पाइनेछ। म एउटा फकीरको ठेगाना तिमीलाई बताइदिन्छु।
तिमी उनको शरणमा जाऊ र उनको कृपाबाट तिम्रो धन फेरि पाइनेछ। तर जबसम्म तिमीलाई आफ्नो धन फिर्ता मिल्दैन त्यति बेलासम्मको लागि तिमीले आफूलाई विशेष मनपर्ने भोजन खानेकुरा छोडिदेऊ। मैले ती फकीरले भनेको कुरा माने र मेरो चोरिएको धन पाएँ। अनि म समुद्र किनारामा आएँ, जहाँ यात्रीहरू खचाखच भरिसकेको एउटा जहाज खडा थियो। भाग्यवश एउटा उदार प्रकृतिको चपरासीको सहायताले मलाई एउटा ठाउँ मिल्यो। यस्तो किसिमले म अर्कोपट्टि किनारामा पुगेँ र त्यहाँबाट रेलगाडीमा बसेर मस्जिद माईमा आइपुगेँ। कथा समाप्त हुन साथै बाबाले सामालाई यी अतिथि पाहुनाहरूलाई आफ्नो साथमा लगी भोजनको प्रबन्ध गर्न भन्नुभयो। अनि सामाले तिनीहरूलाई आफ्नो घरमा लगेर भोजन गराए। भोजन गर्दा गर्दैको समयमा नै सामाले उनीहरूलाई भने, बाबाको कहानी ज्यादै नै रहस्यपूर्ण छ, किनभने न त उहाँ कहिले समुद्रतिर जानुभएको छ, न त उहाँसँग 30,000 रुपियाँ नै थियो। उहाँले कहीँ यात्रा नै गर्नुभएको छ, न उहाँको कुनै रकम चोरिएको फिर्ता आएको नै छ। त्यसपछि सामाले उनीहरूसँग सोधे, यसको कहानीको अर्थ के हो भन्ने कुरा तपाईहरूको विचारमा केही आयो? सामाको कुरा सुनेर दुवै अतिथिको गला रोकियो र उनीहरूको आँखाबाट आँसुका धारा बहन लागे। उनीहरूले रुँदा रुँदै भने, बाबा त सर्वव्यापी अनन्त परब्रह्म स्वरूप नै हो। जो कथा उहाँले भन्नुभयो त्यो कथा बिल्कुलै हाम्रै कहानी हो। यो म माथि नै दुवैले एकै पटक भने घटेको घटना हो। यो सब उहाँलाई कसरी थाहा भयो भन्ने कुरा ठुलो आश्चर्य नै भयो। खाइसकेपछि हामी यसको पूर्ण विवरण तपाईलाई सुनाउनेछौँ। खाएपछि पान खाँदै उनीहरूले आफ्नो कथा सुनाउन आरम्भ गरे। उनीहरूमध्ये एउटाले भन्न लाग्यो, घाटमा एउटा पहाडी ठाउँमा मेरो घर छ। म आफ्नो जीवन चलाउनको लागि नोकरी खोज्दै गोवा आएथे। त्यस बखतमा मैले भगवान दत्तात्रेयलाई यदि मलाई नोकरी मिल्यो भने म हजुरलाई मेरो एक महिनाको तलब चढाउनेछु भनी वचन दिएथे। उहाँको कृपाबाट महिनाको 15 रुपियाँ तलबको नोकरी मिल्यो र बाबाले भन्नुभए अनुसार मेरो उन्नति हुँदै गयो। मैले आफ्नो वचन बिल्कुलै भुलिसकेको थिएँ। बाबाले त्यसको सम्झना गराइदिनु भयो र मसँग 15 रुपियाँ असुल गर्नुभयो। तपाईहरू यसलाई दक्षिणा नसम्झनुहोस्, यो त एउटा पुरानो ऋणको भुक्तानी हो। धेरै समयदेखि भुलिन गएको प्रतिज्ञा आज पुरा भयो। शिक्षा। वास्तवमा बाबाले कहिल्यै कसैसँग पैसा माग्नु भएन, न आफ्ना भक्तहरूलाई नै माग्न दिनुभयो। उहाँ आध्यात्मिक उन्नतिमा धनलाई बाधा दिने कुरा सम्झनुहुन्थ्यो र भक्तहरूलाई त्यसबाट सधैँ बचाइ नै रहनुहुन्थ्यो। भक्त मालसापति यसको उदाहरण स्वरूप छन्। उनी ज्यादै गरिब थिए र बडो मुस्किलसँग नै आफ्नो जीवन बिताउँदथे। एकपटक एक दयालु तथा सहृदय व्यापारी हंसराजले बाबाको अगाडि नै एउटा ठुलो रकम मालसापतिलाई दिए, तर बाबाले उनीलाई त्यो अस्वीकार गर्न भन्नुभयो। अब अर्को अतिथिले आफ्नो कहानी सुनाउन लाग्यो। मसँग एउटा भान्से बाहुन थियो जसले बितेका 35 वर्षदेखि नै इमान्दारी साथ म कहाँ काम गर्दै आएको थियो। खराब लतमा परेर त्यसको मन पल्टिएर त्यसले मेरो सबै रुपियाँ चोर्न गयो। मेरो दराज गाह्रोमा नै टाँसिएको थियो। हामी मस्त निन्द्रामा परेको समयमा उसले पछाडिबाट ढुङ्गा झिकेर मेरो सबै 30,000को नोट चोर्यो। बाबालाई यो धनको ठिक रकम कसरी थाहा भयो म जान्न सक्दिनँ। म दिन रात रुन्थेँ र दुखी हुन्थेँ। एक दिन जुन बेला म यस्तै प्रकारले निराश र उदास भएर बरान्डामा बसेको थिएँ, त्यसै बेला बाटाबाट जान लागेको एउटा फकीरले मेरो स्थिति जानेर मलाई यसको कारण सोधे। मैले उनीलाई सबै कुरा बताएँ अनि उनले कोपरगाउँ तालुकाको शिरडी गाउँमा श्री साई बाबा नामका एक योगी बस्दछन्। आफूलाई धेरै मनपर्ने खाने वस्तु छोडेर जबसम्म म हजुरको दर्शन गर्दिन त्यति बेलासम्म त्यो वस्तु कदापि खाने छैन भनी मनमनै भनेर प्रतिज्ञा गरे। अनि मैले भात खान छोडिदिएँ र बाबालाई जबसम्म हजुरको दर्शन हुँदैन तथा मेरो चोरिएको धनराशि पाइन्न त्यति बेलासम्म म भात खाने छैन भन्ने वचन दिएँ। यसरी 15 दिन बितेपछि त्यो बाहुन आफै आयो र सबै धनराशि फिर्ता गरी क्षमा माग्दै भन्न लाग्यो, मेरो बुद्धि नै भ्रष्ट भएथ्यो र मबाट यस्तो अपराध भयो। म हजुरको पाउ पर्छु, मलाई क्षमा गर्नुहोस्। यस्तो किसिमले सबै ठिकठाक भयो। जो फकिरसँग मेरो भेट भएथ्यो तथा जसले मलाई सहायता गरेथे ती फकिर फेरि कहिल्यै देखिन आएनन्। मेरो मनमा फकिरले मलाई जसको बारे भनेथे त्यो श्री साई बाबाको दर्शन गर्ने ज्यादै ठुलो उत्कुण्ठा इच्छा भयो। मेरो घरमा आउने फकिर श्री साई बाबा बाहेक कोही अर्को हुन सक्दैन भन्ने मैले विचार गरेँ। जसले मलाई कृपा गरेर दर्शन दिनुभयो र मेरो यस प्रकारले सहायता गर्नुभयो, उहाँलाई 35 रुपियाँको लालच कसरी हुन सक्छ? यसको विपरीत उहाँ कुनै कारणै बिना अर्थात् निस्वार्थ रूपले आध्यात्मिक बाटोतिर लैजाने पुरै प्रयत्न गर्नुहुन्छ। चोरी भएको रकम फेरि पाएपछि मेरो खुसीको सीमा नै भएन। मेरो बुद्धि भ्रमित भयो र मैले आफ्नो वचन प्रतिज्ञा भुल्न गएँ। कुलाबामा एक रात मैले श्री साई बाबालाई सपनामा देखेँ अनि मलाई आफ्नो वचनको सम्झना आयो। म गोवा पुगेँ र उहाँबाट एउटा स्टिमरद्वारा बम्बई पुगेर शिरडी जान चाहन्थे, तर किनारामा पुगेर मैले स्टिमर खचाखच भएर भरिएको देखेँ। त्यसमा ठाउँ बिल्कुलै थिएन। कप्तानले त मलाई चढ्न दिएनन्, तर एउटा नचिनिएको चपरासीले भनेपछि मलाई स्टिमरमा बस्ने अनुमति मिल्यो र यसरी म बम्बई पुगेँ। अनि म रेलगाडीमा बसेर यहाँ आइपुगेँ। बाबा सर्वव्यापी तथा सर्वज्ञ हुनुभएको कुरामा मलाई कुनै शङ्का छैन। हेर्नुहोस् त, म को हो र उहाँ मेरो को हो? मेरो भाग्य कस्तो राम्रो रहेछ र बाबाले मेरो चोरिएको रकम फिर्ता दिलाएर मलाई यहाँ तानेर ल्याउनुभयो। तपाईँ शिरडीवासीहरू हामीहरूको अपेक्षा हजार गुणा श्रेष्ठ र भाग्यशाली हुनुहुन्छ, जो बाबासँग हाँस्दै खेल्दै मिठो कुरा गर्दै कैयौँ वर्षदेखि नै उहाँको नजिकै रहनुहुन्छ। बाबालाई यहाँ तानेर ल्याउनु यो तपाईँहरूको पूर्व जन्महरूकै शुभ संस्कारहरूको प्रभाव हो। श्री साई नै मेरो लागि दत्तात्रेय हुनुहुन्छ। उहाँले नै मबाट प्रतिज्ञा गराउनुभयो र त्यस्तै रूपले जहाजमा ठाउँ दिलाएर मलाई यहाँ ल्याएर आफ्नो सर्वव्यापकताको अनुभव गराउनुभयो। श्रीमती औरङ्गाबादकर। सोलापुरका सखाराम औरङ्गाबादकरकी पत्नी 27 वर्षको लामो समयपछि पनि निसन्तान नै थिइन्। उनले सन्तान पाउनको लागि देवी देवताहरूलाई धेरै भाकल गरिन्, तापनि उनको मनको इच्छा सफल भएन। अनि उनी पुरै निराश भएर आखिरी प्रयत्न गर्ने विचारले आफ्ना सौताने छोरा श्री विश्वनाथलाई साथमा लिएर शिरडी आइन् र त्यहाँ बाबाको सेवा गरेर 2 महिना बसिन्। उनी मस्जिद जाँदा जहिले पनि बाबालाई भक्तगणले घेरिएको पाउँथिन्। बाबासँग एकान्तमा भेट गरेर सन्तान प्राप्तिको लागि प्रार्थना गर्ने उनको इच्छा थियो, तर कुनै राम्रो मौका उनको हात लाग्न सकेन। अन्तमा उनले सामासँग भनिन्, बाबा एकान्तमा हुनुहुँदा मेरो निम्ति प्रार्थना गरिदिनुहोला। सामाले भने, बाबाको दरबार त खुला छ, तर पनि यदि तपाईँको यस्तै नै इच्छा छ भने म अवश्य कोसिस गर्नेछु, तर जस दिने कुरो त ईश्वरकै हातमा छ। भोजनको समयमा तपाईँ आँगनमा नरिवल र सिन्के धुप लिएर बस्नुहोला र मैले सङ्केत गर्नासाथ खडा हुनुहोला।
एक दिन भोजनपछि सामाले बाबाका चिसा हात तौलियाले पुछिरहेका बेला बाबाले उनको गालामा चिमोट्नुभयो। अनि त सामाले रिसाएर भन्न लागे, देवा, हजुरले मेरो गालामा चिमोट्नु यो के हजुरको लागि उचित काम हो? मलाई त यस्ता किसिमको आचरण गर्ने यस्ता बदमास देवको दरकार बिल्कुलै छैन। म हजुरमाथि आश्रित छु, अनि के यही मेरो घनिष्ठताको फल हो त? बाबाले भन्नुभयो, अरे तिमी त 72 जन्मदेखि मेरो साथमा छौ। मैले अहिलेसम्म तिमीसँग यस्तो कहिल्यै गरेको छैन, अनि अहिले तिमी मेरो स्पर्श छुवाईलाई किन नराम्रो मान्छौ? सामाले भने, मलाई सधैँ प्यार गर्ने, सधैँ नयाँ नयाँ मिष्ठान्न खान दिने देव चाहिन्छ। म हजुरसँग कुनै किसिमको आदरको इच्छा राख्दिनँ, न मलाई स्वर्ग आदि नै चाहिएको छ। मेरो त आफ्नो विश्वास सदैव हजुरको चरणमा जागिरहोस्, यही नै मेरो अभिलाषा छ। त्यसपछि बाबाले भन्नुभयो, हो, साँच्चै नै म यसैको लागि यहाँ आएको हुँ। मैले सधैँभर नै तिम्रो पालन र पेट भर्ने काम गरेर नै आएको छु। यसैले नै मलाई तिम्रो धेरै माया लाग्छ। बाबा आफ्नो गद्दीमाथि विराजमान हुनासाथ सामाले ती स्वास्नी मानिसलाई सङ्केत गरे। उनीहरूले माथि आएर बाबालाई ढोगे। उहाँलाई नरिवल र सिन्के धूप अर्पण गरिन्। बाबाले नरिवल हल्लाउनु हुँदा त्यो सुकेको र बज्ने पाउनुभयो। बाबाले सामासँग भन्नुभयो, यो त हल्लिएको छ, सुन त यो के भन्छ? त्यसै बेला सामाले तुरुन्तै भने, यहाँ बाई भद्र महिला ठिक यस्तै प्रकारले उहाँको पेटमा पनि बच्चा गुटगुट गरेर चलोस् भनेर प्रार्थना गर्नुहुन्छ। यसैले आशीर्वाद सहित यो नरिवल उहाँलाई फिर्ता दिनुहोस्। अनि फेरि बाबाले भन्नुभयो, के नरिवलबाट सन्तानको उत्पत्ति हुन्छ? मान्छे कस्ता मूर्ख हुन्छन् जो यस्तो किसिमको कुराको कल्पना गर्छन्। सामाले भने, म हजुरको वचनहरूलाई र आशीर्वादको शक्तिलाई पुरै जान्दछु। हजुरको एक शब्दबाट मात्र नै उहाँ भद्र महिलाको बच्चाको ताँती लाग्नेछ। हजुरले कुरा टाल्दै रहनु भएको छ र आशीर्वाद दिइरहनु भएको छैन। यस किसिमले केही बेरसम्म वार्तालाप चलि नै रह्यो। बाबा बारम्बार नरिवल फोड्न भन्नुहुन्थ्यो, तर सामा पनि बारम्बार यसलाई नरिवललाई ती भद्र महिलालाई दिनुहोस् भन्ने हठ गरिरहेका थिए। अन्तमा बाबाले भनिदिनुभयो, यिनलाई पुत्र प्राप्ति हुनेछ। त्यसमा सामाले सोधे, कहिलेसम्ममा? बाबाले जवाब दिनुभयो, 12 महिनामा। अनि नरिवल फोडेर त्यसलाई दुई टुक्रा गराइयो। एक भाग उनीहरू दुवैजनाले सामा र बाबाले खाए, अर्को भाग ती स्वास्नी मानिसलाई दिइयो। त्यसपछि सामाले भद्र महिलालाई भने, प्रिय बहिनी, तपाईँ मेरो वचनको साक्षी हुनुहुन्छ। यदि 12 महिनाभित्र तपाईँलाई सन्तान भएन भने म यहाँ देवकै शिरमाथि नै नरिवल फोडेर उहाँलाई यो मस्जिदबाट निकालिदिनेछु। यदि म यसमा असफल भएँ भने मैले आफूले माधव भन्ने छैन। जे जसो मैले भनिराखेको छु यसको सार्थकता तपाईँलाई चाँडै नै थाहा हुनेछ। एक वर्षमा नै तिनीलाई पुत्र रत्नको प्राप्ति भयो र त्यो बालक 5 महिनाको भएपछि त्यसलाई लिएर तिनी आफ्ना पतिसहित बाबाका श्री चरणमा उपस्थित भइन्। पति पत्नी दुवैले उहाँलाई ढोगेर अनि कृतज्ञ पिता श्रीमान औरङ्गाबादकरले 500 रुपियाँ चढाए, जो बाबाको घोडा श्यामकर्णको लागि छत बनाउने काममा लाग्यो। श्री सद्गुरु साईनाथमा अर्पण होस्, मङ्गल होस्। ओम श्री साईराम।
ॐ शिवाय, ॐ शिवाय, ॐ शिवाय, ॐ शिवाय, शम्भो शङ्कर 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 ॐ शिवाय, ॐ शिवाय, शङ्कर ॐ